राष्ट्रिय परिचय पत्रका कार्डहरू चाहिँ नागरिकहरूले सहज रूपमा चाहिँ पालिकाबाटै रिसिभ गर्न सक्ने व्यवस्थापनको लागि मैले पहल गरिरहेको छु। हाइड्रोले अब पानी नछोडेको प्रशासनले भेट्टायो भनेदेखि तपाईँहरूसँग कुनै प्रकारको कम्प्रोमाइज हुँदैन, सिधै एक्सनमा जान्छौँ हामीहरू।
सिधै एक्सनमा जानुहुन्छ,
घुस खान्न, म घुस खान दिन्न भन्ने नीति मैले अवलम्बन गर्छु।
तपाईँले अवलम्बन गर्नुहुन्छ। नमस्कार, कार्यक्रम एभरेस्ट संवादमा तपाईँलाई स्वागत छ। म भानुभक्त निरौला। तपाईँ हाम्रै चासो, चिन्ता र सरोकारका विषयमा केन्द्रित रही संवाद प्रस्तुत गर्ने कार्यक्रम हो एभरेस्ट संवाद। एभरेस्ट संवादमा आज हामीसँग कुराकानीका क्रममा रेडियो एभरेस्टको स्टुडियोमा अतिथि हुनुहुन्छ सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी अनुज कुमार घिमिरे। उहाँसँग हामी समग्रमा सोलुखुम्बु जिल्लाको सेवा प्रवाह र सुशासन प्रवर्धनका विषयमा केन्द्रित रहेर संवाद प्रस्तुत गर्नेछौँ। स्वागत छ सिटु साहब यहाँलाई।
नमस्कार, धन्यवाद।
अब सोलुखुम्बुमा आउनुभएको धेरै छैन हैन, तर सर प्रगति हेर्दा चाहिँ जिल्ला प्रशासनको मुहारै अर्कै देखिन्छ हैन। के के काम गर्नुभयो तपाईँ आएदेखि?
मैले खासै अब त्यस्तो समय पनि अघि यहाँले भन्नुभयो जस्तै म आएको 1.5 महिना मात्रै हुँदैछ। म यहाँ आउँदाखेरि तिहारको सम्मुखमा आएको थिएँ र तिहारमा विशेष गरी देउसी भैलोका कार्यक्रमहरू सञ्चालन हुने, अब त्यसमा चाहिँ सुरक्षा चुनौतीका चाहिँ सम्भावनाहरू हुने भएको हुनाले हामीले तत्कालै सुरक्षा निकायहरूसँग चाहिँ समन्वय गरेर मैले यो अरू अरू जिल्लाहरूले देउसी भैलोको समय निर्धारण गर्नुहुन्थ्यो, तर सोलुखुम्बु जिल्लामा हामीले पहिलोपटक चाहिँ एउटा यो प्रयास गऱ्यौँ। त्यसको लागि र कुनै पनि अप्रिय घटना घटेन। हामीले कुनै समयको पाबन्दी बिना हामीले 24 घन्टा देउसी भैलो खेल्नको लागि चाहिँ हामीले चाहिँ स्वीकृति प्रदान गरेका थियौँ र कुनै अप्रिय घटना घटेन।
24 घन्टा तपाईँले देउसी भैलो खेल्न दिनुभयो,
म त्यसको लागि नेपाल प्रहरीलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु र सोलुखुम्बु जिल्लाका सोलुवासी दाजुभाइ, आमा दिदी, दाजुभाइ बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि एकदम राम्रो अनुशासित रूपमा चाहिँ देउसी भैलो कार्यक्रम सञ्चालन गर्नुभयो। त्यस्तै अब यहाँले अहिलेसम्म भएका कामहरूको कुरा गर्नु हुँदाखेरि अब विषयहरू साना साना छन्, तर ती जनतासँग प्रत्यक्ष जोडिएका विषयहरू छन्।
जोडिएका छन्
अब जस्तै हुलाक यहाँ हाम्रो जिल्ला प्रशासन कार्यालयबाट हुलाक कार्यालय अलिकति दूरीको हिसाबले पनि अलिकति परै पर्छ, तर हुलाक टिकट अब नागरिकहरूले हुलाक निवेदन लिएर आउनुहुन्छ, नागरिकता नयाँ नागरिकता होस्, प्रतिलिपि नागरिकता होस् अथवा अन्य विभिन्न जनजाति सिफारिसका कुराहरू हुन्छन्, विभिन्न जिल्ला प्रशासन कार्यालयमा निवेदन गर्नुपर्ने कुराहरूमा हुलाक टिकट अनिवार्य छ। तर त्यो हुलाक टिकट एउटा सामान्य 10 रुपियाँको 15 रुपियाँको हुलाक टिकटको लागि नागरिकहरूले शास्ति खेपेको महसुस गरेँ मैले। र मैले तत्कालै स्टाफ मिटिङ बोलाएर चाहिँ साथीहरूलाई कार्यालयकै डेडिकेटेड मेन पावरलाई चाहिँ तपाईँले यति यो म्यानेज गर्नुहोस्, यो हुलाक टिकटले जनताहरूले दुःख पाउनुभयो, हुलाक कार्यालयबाट आफैले चाहिँ मतलब पैसा तिरेर कार्यालयको पैसाबाट हुलाक टिकट खरिद गरेर ल्याउनुहोस् र जनतालाई चाहिँ बेच्नुहोस् त नभनौँ, त्यो जनतालाई सेवाको रूपमा परल मूल्यमा जति जस्तै 10 अहिले पनि अहिले यहाँलाई म भनौँ, यहाँको कार्यक्रम मार्फत म आम सोलुवासी के जनताहरूसँग एकदम निवेदन गर्न चाहन्छु, हजुरहरूले जिल्ला प्रशासनसँग कार्यालयसँग आउँदाखेरि हुलाक टिकटको बाहिरबाट ल्याउनु पर्दैन, जति रुपियाँको टिकट हो हामी त्यही परल मूल्यमै हामी चाहिँ जनताहरूलाई चाहिँ सेवा दिन्छौँ।
जनतालाई बेच्नुहोस् दिनुहोस्, यस परल मूल्यमा पाए जनताले, बाहिरबाट ल्याउनु परेन, जति रुपियाँको टिकट हो उसलाई पाइन्छ, सेवा दिन्छ।
अनि एउटा त्यो गरियो।
त्यो एउटा चेन्ज गर्नु,
अब अर्को मैले आउँदा आउँदै हजुरको यो राष्ट्रिय परिचय पत्रको अनलाइन फारम भर्नुपर्ने हुन्छ। त्यो अनलाइन फारम भर्दाखेरि 150, 200, 300सम्म चाहिँ साइबरहरूले लिएको भन्ने मैले गुनासो बाहिर फर्म भर्दा लिए।
पैसा चाहिँ बाहिर फर्म भर्दा अनलाइन फर्म लिन्छन्। हो,
जबकि त्यो फर्म यदि जान्ने हो भने आफ्नै मोबाइलमा आफैले घरमै बसेर पनि भर्न सकिन्छ, तर त्यसको लागि चाहिँ प्रिन्ट आउट एउटा त्यो अनलाइन फर्म भरिसके पछाडि एउटा त्यो पेपर चाहिने हुन्छ। अब त्यो त्यति कारणले गर्दाखेरि अब साइबरहरूले चाहिँ जनतालाई चाहिँ त्यति पैसा एकदम बढी लाग्यो मलाई। एकजना व्यक्तिले अनलाइन फारम भर्दा 300सम्म पैसा तिर्नु भनेको त्यो रकमको हिसाबले थोरै देखिए पनि त्यो चाहिँ एकदमै मलाई पटक्कै चित्त नबुझेको कुरा हो। र मैले त्यसको लागि पनि कार्यालयमा डेडिकेटेड कर्मचारी खटाएर
भनेपछि अब राष्ट्रिय परिचय पत्रको अनलाइन फर्म बाहिर साइबरतिर भर्नु पर्दैन, पैसा तिर्नु परेन, निःशुल्क रूपमा प्रशासन कार्यालयमै अनलाइन फर्म भर्न पाए।
पर्दैन, पैसा 1 रुपियाँ पैसा पनि तिर्नु परेन, निःशुल्क जिल्ला प्रशासन कार्यालयमा हामीले 13 नम्बर कोठा भनेर चाहिँ हामीले खोलेका छौँ, 13 नम्बर कोठाको स्थापना गरेका छौँ। त्यहाँ गएर निःशुल्क रूपमा अनलाइन फारम भरिन्छ, 1 रुपियाँ पनि बाहिर खर्च गर्नु पर्दैन जनताले।
यो महत्त्वपूर्ण काम तपाईँले गर्नुभयो।
हजुर, एउटा त्यो अब अरू कार्यालयका आन्तरिक व्यवस्थापनका कुराहरू, के अरे आन्तरिक व्यवस्थापनमा अब त्यहाँ धेरै मर्मत सम्भारका कुराहरू छन्, गाडी ग्यारेजका कुराहरू छन्, ती प्रक्रियागत रूपमा चाहिँ धेरै कुराहरू सुधार भइसकेका छन् र अब केही समयमा यहाँहरूले थाहा पाइहाल्नुहुन्छ त्यो भित्रको आन्तरिक व्यवस्थापनका कुराहरू पनि।
के के गर्नुभयो आन्तरिक व्यवस्थापनमा?
त्यस्तै मैले अब यहाँलाई भन्नुपर्दाखेरि अब राष्ट्रिय परिचय पत्र म यहाँ आउँदा आउँदै हामीसँग लगभग 11,000 भन्दा पनि बढी राष्ट्रिय परिचय पत्रहरू कार्डहरू चाहिँ थन्केर बसेको अवस्था थियो।
थन्केर बसेको थियो,
अब विगत 9 महिनादेखि ती परिचय पत्रहरू कार्यालयमा चाहिँ राष्ट्रिय परिचय पत्र शाखामा भण्डारण गरेर राखिएको। अनि मैले त्यसमा एकदमै चासो देखाएँ र यो किन आएन भन्दाखेरि अब यहाँ समस्या छ। राष्ट्रिय परिचय पत्रको म्यासेज अङ्ग्रेजी भाषामा मोबाइलमा चाहिँ प्रिन्ट भएको म्यासेज अङ्ग्रेजी भाषामा जाने, तर अङ्ग्रेजी भाषामा सबै नागरिकको एक्सेस नहुने र कोही अब विदेश पनि गएको हुनुहुन्छ, विविध कारणले ती राष्ट्रिय परिचय पत्र थन्किएको आउनु भएन।
जान्छ, बुझ्न जनता आएनन्।
मैले राष्ट्रिय परिचय पत्रको त्यो अभियानलाई पनि ती कार्डहरूको म्यानेज गर्नको लागि मैले साथीहरूलाई दिनरात नभनिकन उहाँहरू बिहान बेलुकै खट्नुभयो। म कार्यालय परिवारलाई धन्यवाद पनि दिन चाहन्छु। र हामीले नागरिकता नम्बरसहित सम्पूर्ण जतिजनाको राष्ट्रिय परिचय पत्र कार्ड छापिरहेको हो ती कार्डहरूलाई समग्र रूपमा चाहिँ हामीले एउटा के अरे एक्सेलमा उतारेर सबै पालिका पालिकालाई तपाईँहरूको यति नम्बर वडाको यी नागरिकहरूको राष्ट्रिय परिचय पत्र कार्ड जिल्ला प्रशासन कार्यालयमा आएको छ र ती नागरिकहरूलाई तपाईँले यो कार्ड सङ्कलनको लागि पठाउनु होला भनेर चाहिँ हामीले त्यो एउटा अभियान सञ्चालन गऱ्यौँ। 11,000 मलाई लाग्छ 136 कार्डहरू राष्ट्रिय परिचय पत्रका कार्डहरू अभिलेख राखिसकेका छौँ।
त्यसो अभिलेख सबै राखिसक्नुभयो। अब एउटा कुरो कार्डमा के छ भने तपाईँ धेरै पालिकाहरूमा जनताहरूको अपेक्षा के छ भने यो जिल्ला प्रशासनमा थन्केर बस्यो, तपाईँहरू सूचना पनि जारी गर्नुभयो होइन, त्यो चाहिँ हामीले पालिकैबाट बुझ्न पाए हुन्थ्यो, गाउँपालिका केन्द्रबाट भन्ने छ कि त्यो गर्न सकिँदैन।
हजुर, सकिन्छ।
कसरी गर्ने, कहिलेदेखि सम्भव छ?
यहाँले भन्नुभयो जस्तो यो सकिन्छ। यो विषयमा राष्ट्रिय परिचय पत्र विभागमा मेरो कुरा पनि भइरहेको छ, मैले यो प्रयत्न गरिरहेको छु। र सर्वप्रथम त हामीले यो सोताङमा हाम्रो इलाका प्रशासन कार्यालय सोताङमा भएको हिसाबले हामी सोताङबाट सुरु गर्दैछौँ र सँगसँगै अरू पालिकाहरूमा पनि यो अभियान छिटै नै सञ्चालन हुन्छ। म यहाँलाई सकेसम्म छिटो हरेक पालिकाबाटै अब छापिने राष्ट्रिय परिचय पत्रका कार्डहरू चाहिँ नागरिकहरूले सहज रूपमा चाहिँ पालिकाबाटै रिसिभ गर्न सक्ने व्यवस्थापनको लागि मैले पहल गरिरहेको छु।
यो सम्भव छ।
सम्भव छ।
जस्तो त्यसमा बायोमेट्रिकका कुराहरू छन् त्यो पालिकाबाट हुन्छ।
त्यो एउटा त्यो मेसिनको कुरा हो, त्यो राष्ट्रिय परिचय पत्र विभागले त्यो उपलब्ध गराउनुहुन्छ। अब हामी मेन पावरको लागि चाहिँ पालिकाहरूले पनि के अरे म्यानेज गर्न सक्नुहुन्छ भनेदेखि पञ्जीकरण शाखा पनि छ, त्यो म्यानेज गर्न सकिन्छ।
अलरेडी पालिकामा पञ्जीकरण शाखा पनि छ,
यो म्यानेज गर्न म्यानेजेबल काम हो र यसको लागि मैले प्रयत्न गरिरहेको छु।
यो चाँडै सम्भव छ। अब सल्लेरी आइरहनु पर्दैन राष्ट्रिय परिचय लिन।
यो चाँडै सल्लाह आइरहनु पर्दैन, तर अब यो केही समय चाहिँ लाग्छ, तर त्यति लामो समय पनि लाग्दैन।
ठिक छ। अब जस्तो ठ्याक्कै विपद व्यवस्थापनको पाटो पनि तपाईँकै जिम्मेवारीभित्र पर्छ होइन।
हजुर
अहिले हिउँदमा अचम्मको पहिरो गइरहेछ, सुक्खा पहिरो तिङ्लामा होइन, म केही समय अगाडि हामीले पनि रिपोर्टिङ गऱ्यौँ होइन।
हजुर
अब त्यसको हेर्दा डरलाग्दो छ पहिरो, घरहरू माथि त्यत्तिकै सङ्ख्यामा छन् होइन। यही तरिकाले पहिरो रोकिएन भने त बस्ती नै विस्थापित हुने क्रममा छ होइन।
हजुर।
त्यसलाई के गर्नुहुन्छ तपाईँहरूले? अब
अब यहाँले भन्नुभयो जस्तो यहाँको सञ्चार माध्यमहरूबाट बाहिर त्यो न्युज रिपोर्टिङ पनि भइसकेको अवस्था हो। तर हामीले तिङ्लामा पहिरो गयो भन्ने बित्तिकै हामीले जिल्ला सुरक्षा समितिको पुरै टिमै हामी स्थलगत अवलोकनको लागि गयौँ, स्थानीयहरूसँग पनि संवाद गऱ्यौँ, स्थानीय जनप्रतिनिधिहरूसँग पनि संवाद गऱ्यौँ। अब त्यो पहिले हाइड्रोले डम्पिङ गरेको माटो बगेको भन्ने एउटा एक खालको कुरा, एउटा विश्लेषण आयो।
एउटा विश्लेषण तपाईँहरूको
अर्को विश्लेषण भनेको आजभन्दा 30 वर्ष अगाडि पनि त्यही ठाउँमा सोही प्रकृतिले पहिरो गएको थियो भनेर चाहिँ स्थानीयहरूले भनेको अवस्था छ। तर जेसुकै होस्, हाइड्रोको डम्पिङ होस् या के अरे पुरानो चाहिँ मतलब चाहिँ पहिरो होस् या तल सोलु खोलाले खन्दै के अरे त्यसलाई चाहिँ पानीको बहाव चाहिँ मतलब चाहिँ ले परिवर्तन गरेको होस्, विविध कारण जे कारणले चाहिँ त्यो पहिरो गएको भए पनि वास्तवमा त्यो पहिरो डरलाग्दो भन्नुभयो, यहाँहरूले भन्नुभयो जस्तै डरलाग्दो त देखिएको छ।
परिवर्तन गरेर
तर यसमा मेरो आफ्नो राय मैले योभन्दा अगाडि पनि धेरै ठाउँमा राखिसकेको छु। हामीले तत्कालै निरीक्षण गरेर जनताहरूसँग अन्तर्संवाद गरेर जनप्रतिनिधिहरूसँग संवाद गरेर जिल्ला विपद व्यवस्थापन समितिको बैठक डाकेर हामीले जिल्ला विपद व्यवस्थापन समितिबाट यसको यो जियोलोजिस्टबाटै यसको चाहिँ यो अनुसन्धान हुनुपर्छ यो स्थानीय मतलब लेभलबाट मात्रै यो सम्भव छैन भन्ने कुराहरू पनि हामीले प्राविधिक विवरण लिएरै त्यसको हामीले सम्बोधन गरेका छौँ,
भनेपछि विपद प्राधिकरण तपाईँले पत्राचार गरिसक्नुभयो
हामीले गरिसक्यौँ। अब यो कस्तो भने त्योभन्दा अगाडि म यहाँलाई अलिकति सेयर गरौँ। हामीले यहाँको सिँचाइ तथा जलस्रोत डिभिजन अनि भू तथा जलाधार संरक्षण कार्यालय ओखलढुङ्गालाई त्यहाँ प्राविधिक टोलीबाट तपाईँहरूले प्रतिवेदन दिनुहोस्, प्राविधिक टोलीबाट त्यसको चाहिँ निरीक्षण गरेर अनुगमन गरेर भनेर मैले मागेको थिएँ। उहाँहरूले प्रतिवेदन पनि दिनुभयो, यो स्थानीय स्तरबाट सम्भव छैन भनेपछि हामीले जिल्ला विपद व्यवस्थापन समितिबाट निर्णय गरेर गृह मन्त्रालयमा पनि पत्राचार गरेको अवस्था छ र विपद प्राधिकरणमा पनि पत्राचार गरेको छ। र म
भनेपछि अब ठ्याक्कै यसको नतिजा आउने के भन्नु त? अब भूगर्भविद आउँछन् फिल्डमा,
अब भूगर्भविद आउनै पर्छ, भूगर्भविद आउनुहुन्छ, भूगर्भविद आएपछि अनि उहाँहरूको रिपोर्टपछि मात्रै यसको दीर्घकालीन समाधानमा हामी जान सकिन्छ।
त्यसमा तपाईँहरूले यसलाई गम्भीरता साथ लिनु भएको छ।
एकदमै गम्भीरता साथ लिएको छौँ
किन धेरै जनताहरूको अलि निन्द्रा हराइरहेको छ, तपाईँलाई थाहा छ, उनीहरू गरेर त्यो पहिरो जाँदाखेरि पुरै हामी सुतेका छैनौँ भनेर धेरैले भनिरहेछन् कि
अनि यो कुरामा हामी एकदमै गम्भीर छौँ। यसमा व्यक्तिगत रूपमा म एकदमै गम्भीर छु। हामी सुरक्षा निकायहरूले पनि के अरे सिङ्गो सुरक्षा निकाय समितिले पनि यसमा चाहिँ चिन्ता हामीले लिइरहेको अवस्था हो।
कति टाइममा आउँछन् भूगर्भविद अब त्यहाँ?
ठ्याक्कै म अब समय त नतोकौँ, उहाँहरूको पनि आफ्नो अनुकूल होला होइन।
किन तपाईँले एक ढङ्गले पहल त गर्नुभयो होला नि त प्राधिकरणसँग।
मैले गरेको छु, मैले त्रिभुवन विश्वविद्यालयमा पनि जियोलोजिस्टहरू हुनुहुँदो रहेछ, मैले त्यहाँ पनि सम्पर्क स्थापित गर्ने प्रयास गरिरहेको छु। भूगर्भविदको टोली आउनुहुन्छ, ढिलो के अरे नगरिकन सकेसम्म चाँडो ल्याउने प्रयत्नमा हामी छौँ।
अब जस्तो विपद सँगसँगै अब चिसो याम पनि सुरु भयो, अब हिमपात हुन्छ माथिल्लो बेल्टमा होइन, तपाईँ ठ्याक्कै हिउँदकै याममा तपाईँ आइपुग्नु भयो होइन, तपाईँले अस्ति खालि निर्णय पनि गर्नुभयो जनतालाई न्यानोमा राख्ने, दाउरा बाल्ने, आगो बाल्ने होइन, यो कस्तो खाले निर्णय हो, कसरी सम्भव छ जनतालाई?
हजुर हजुर, सम्भव छ। अब भान सर यो के हुन्छ
यो कहाँ कति मान्छेलाई चाहिँ दाउरा लगेर दिने हो कि तपाईँहरूले?
होइन, यस्तो छ। अब यो हामीले के भनेर निर्णय गरेका छौँ भने जिल्ला यो ठ्याक्कै सल्लेरीमा अथवा सदरमुकाममा चाहिँ जिल्ला प्रशासन कार्यालयको समन्वयमा त्यो दाउराहरूको चाहिँ मतलब चाहिँ वितरण हुन्छ र होइन हरेक जनतालाई होइन हामी चोक चोकमा अथवा चाहिँ त्यस्तो चाहिँ मतलब भनौँ न जहाँ वृद्धहरूको सङ्ख्या बढी छ, बालबालिकाको सङ्ख्या बढी छ, त्यस्तो ठाउँहरूमा चाहिँ हामीले त्यो भने यसलाई यसरी बुझिदिनु होला।
त्यो हरेक जनतालाई वितरण हुन्छ दाउरा
मैले यहाँलाई यहाँको सञ्चार माध्यम मार्फत आम जनसमुदाय समक्ष अनुरोध गर्छु।
है। तर निर्णय त राम्रो गर्नुभयो कि तातो चाहिन्छ, तर कति व्यवहारिक छ, कति प्र्याक्टिकल्ली त्यो सम्भव छ भन्ने कुरा मात्रै हो कि
हामीले म यसमा अलिकति जोड्न चाहेँ, हामीले अवेरनेस चिसोबाट जोगिन के के उपायहरू गर्न सकिन्छ भनेर यो एउटा अवेरनेसको सिम्बोलिक गर्न खोजेको हो।
एउटा सिम्बोलिक गर्न खोज्दा तपाईँ
यो दाउरा बालेर अथवा दाउरा बाँडेर मात्रै चाहिँ यो हामी चिसोबाट चाहिँ बच्ने भन्ने कुरा हुँदैन। त्यहाँ खानपिनका चाहिँ परहेजका कुराहरू छन्।
दाउरा बाँड्ने चाहिँ सदरमुकाम आसपास मात्रै हो।
सदरमुकाम आसपास अन्य ठाउँहरूमा पनि हामीले स्थानीय चाहिँ त्यहाँको प्रहरीसँग समन्वय गरेर प्रहरीले चाहिँ त्यसको यो ठाउँ उपयुक्त हुन्छ भनेर आइडेन्टिफाई गर्छ। त्यस पछाडि हामीले त्यसरी त्यसलाई समन्वय गर्ने एउटा गरेका छौँ। अनि अरू सबै हामीले पालिकामा पत्राचार पनि गरेका छौँ। अब स्थानीय पालिकाहरूले पनि आफ्नो दायित्व पुरा गर्नुहुन्छ भन्ने मेरो अपेक्षा छ।
अब अलिकति फरक विषयमा कुरा गरौँ। जस्तो खास गरी अहिले माथिल्लो क्षेत्र हुन त समग्र सोलुखुम्बु एउटा पर्यटकीय क्षेत्र हो होइन, त्यसमा पनि अधिक मात्रामा सिजनमा हेलिकप्टरहरूको प्रयोग हुन्छ, त्यसका आफ्ना खाले तर्क छन्, व्यवसायिक आफ्नै तर्क छन्। र राष्ट्रिय निकुञ्जको कोर एरियामा राष्ट्रिय निकुञ्जले के निर्णय गर्छ भने अब हाम्रो कोर एरियामा हेलिकप्टर चलाउन नदिने भनेर निर्णय गर्छ, अर्को निकायलाई पत्राचार गर्छ, नेपाल सरकारको एउटा निकाय हो नागरिक उड्डयन प्राधिकरणलाई पत्राचार गर्छ। अब नागरिक उड्डयन प्राधिकरण के जवाब दिन्छ? निकुञ्जले भनेको टेर्ने हामी हो, हेलिकप्टर उठ्छ निर्बाध ढङ्गले। यस्तो जात्रा छ क्या।
यहाँलाई धेरै धेरै धन्यवाद। यो
मैले धेरैतिर रिपोर्टिङ पनि गरेँ त्यो विषय होइन,
एउटा राम्रो विषय यहाँले उठान गर्नुभयो। यहाँको सञ्चार माध्यम मार्फत मैले यो कुरा सोलुखुम्बुवासी जनताहरू समक्ष राख्न पाउँदा मलाई खुसी पनि लाग्यो। यसमा कुरा के छ भने वास्तवमै हेलिकप्टरको सोलुखुम्बु जिल्लामा व्यथिति नै छ। पर्यटकीय क्षेत्र हो, पर्यटकहरू चाहिँ विदेशी पर्यटकहरू अथवा नेपाली पर्यटकहरूले हेली प्रयोग गर्नुहुन्छ। हेली विभिन्न प्रयोजनको लागि प्रयोग हुन्छन्। अब यहाँ ढुवानीका चाहिँ कारणहरूले गर्दा ढुवानीका समस्याहरू छन्। हामी उपल्लो बेल्टमा चाहिँ गाडीको एक्सेस छैन। अब विभिन्न सामान इभन अस्ति हामीले टाक्सिन्दुमा लाइभ हामीले सुरक्षा निकायका हामी सबै प्रमुखहरू थियौँ। टाक्सिन्दुमा हामीले हेलिकप्टरले सामान बोकेको देख्दाखेरि, हामीले लाइभ देख्दाखेरि हामी डरायौँ।
लाइभ देख्नुभयो तपाईँहरूले, जोखिम कति छ हेर्नुहोस् त ल।
जोखिम एकदमै म्याक्सिमम जोखिम छ। मैले तत्काल हामी त्यहाँबाट फर्किने बित्तिकै यो हेलीलाई चाहिँ अब हरेक विमानस्थलमा विमानस्थल सुरक्षा गार्ड हुन्छ। अब यहाँ जहाँ जहाँ जति ठाउँमा हेलिकप्टरहरू ल्यान्ड हुन्छन् त्यहाँ विमानस्थल सुरक्षा गार्ड पनि हुँदैन, प्रहरीको कुनै निगरानी पनि हुँदैन र इभन अनुमति पनि लिइँदैन।
इभन अनुमति पनि लिइँदैन,
अनि जहाँ मन लाग्यो बारीको पाटोमा गएर हेलिकप्टर थाहा हुँदैन, बारीको पाटोमा चाहिँ गएर हेलिकप्टरहरू चाहिँ ल्यान्ड हुने अवस्था चाहिँ सोलुमा छ।
नागरिक उड्डयनका अधिकारीहरूलाई थाहा हुँदैन।
यो कुरालाई मैले एकदमै गम्भीरताका साथ लिएर मैले यसको लागि गृह मन्त्रालयमा पनि पत्राचार गरेको छु, नागरिक उड्डयन प्राधिकरणमा पनि पत्राचार गरेको छु, मौखिक रूपमा पनि अनुरोध गरेको छु। यो कुराको उजागर मबाट भएको छ।
ठ्याक्कै अब भन्नुहोस्, माथिको केसमा अलिकति जाउँ। राष्ट्रिय निकुञ्जले म उडाउन दिन्न कोरी एरियामा भन्यो, नागरिक उड्डयन प्राधिकरणले भट्टाभट हेलिकप्टर उडाइरहेछ कि हुनुपर्ने के हो? तपाईँहरूले के गर्नुहुन्छ? अब
हुनुपर्ने त राष्ट्रिय निकुञ्जले रोकेपछि त्यो एरियामा उड्न रोकिनुपर्ने हो, त्यसमा दुई मतै छैन।
रोकिनु पर्ने हो? हो। अब त्यसमा तपाईँले के गृह प्रशासनको हिसाबले तपाईँहरूले
होइन, हामीले अब राष्ट्रिय निकुञ्जसँग हामी अब छिटै हामीले एक चरण हामीले माथि पत्राचार गरिसक्यौँ, तर यो विषयमा अब
नागरिक उड्डयनले टेरेन नि त, राष्ट्रिय निकुञ्जलाई म टेर्दिनँ भनिसक्यो
होइन, अब कानुन नै हातमा लिएर कसैले केही गर्छ भने बेग्लै कुरा हो, तर कुनै पनि घटना नघटुन्जेलसम्म।
भन्यो भने तपाईँहरू कानुनी हिसाबले पनि तपाईँ एक्सन लिनुहुन्छ।
अब यहाँलाई म अझ प्रश्न पारौँ, यसरी प्रश्न पारौँ, नागरिक उड्डयन प्राधिकरणले हेलिकप्टर कम्पनीहरूलाई हेली उडानको अनुमति दिँदा दोस्रो नम्बर बुँदामै के भनेको हुन्छ भने स्थानीय प्रहरी र प्रशासनसँग समन्वय गरेर मात्र सञ्चालन गर्ने भनेर भनेको हुन्छ।
हो,
तर यहाँ प्र्याक्टिसमा भूगोलको कारण देखाएर उहाँहरू यहाँ के सम्पर्कमा आउनुहुन्न,
त्यो देखिँदैन। अब ठ्याक्कै यसरी बुझौँ संक्षिप्तमा है, यसमा सारमा बुझ्दाखेरि कोरी एरियामा राष्ट्रिय निकुञ्जले जे निर्णय गरेको छ त्यो लागू हुन्छ, कोरी एरियामा हेलिकप्टर अब उड्न पाउँदैनन्।
लागु हुन्छ, पाउँदैन।
तपाईँले क्लियर हो त्यो, तपाईँले एक्सन लिनुहुन्छ नत्र
म एकदम एकदमै क्लियर छ, एक्सनमा जानै पर्छ। कसैले पनि कानुनको उल्लङ्घन गर्छ भनेदेखि त एक्सनमा त जानै पर्छ, त्यो हाम्रो इनिसियल काम हो,
त्यसमा कम्प्रोमाइज सिड्युलले गर्दैन।
कम्प्रोमाइज हुँदैन, गर्दैन।
अब त्योभन्दा बाहेक तपाईँले भन्नुभयो बारीका हरेक बारीका डिलहरू हेलिप्याड भएको छन्, त्यसको नियमन चाहिँ कसरी गर्ने?
अब यहाँलाई
एउटा विपदको कुरा ठिक छ, मान्छे घाइते भयो, इमर्जेन्सीमा विपदको कुरामा रेस्क्युमा समस्या भएन, तर रेस्क्यु बाहेकका कति अवस्था व्यावसायिक उडानहरू हेर्नुहोस्, जहाँ पायो त्यहीँबाट व्यावसायिक उडानहरू भएको छन्।
मैले अझ यसलाई कसरी प्रश्न पारौँ भने राष्ट्रपति उद्धार कार्यक्रम मार्फत सुत्केरी महिलाहरूको चाहिँ हामीले हेलीबाट उद्धार गराउँछौँ, तर त्यो विषय सिधै जिल्ला प्रशासन कार्यालयको समन्वयमा मात्रै सम्भव छ। त्यसका हाम्रो सिफारिस अनिवार्य चाहिन्छ।
तपाईँहरूकै सिफारिस अनिवार्य चाहियो।
त्यसरी उड्ने हेलीहरूलाई हाम्रो सुरक्षा निकाय त्यहाँ पुगेकै हुन्छ, उसले नियमन गरेकै हुन्छ त्यहाँ। तर यी व्यावसायिक उडानहरू चाहिँ जति पनि भइरहेका छन्, समस्या व्यावसायिक उडानमा हो। व्यावसायिक उडानहरूलाई नियमन गर्ने निकाय नागरिक उड्डयन प्राधिकरण भएको हुनाले हामीले नागरिक उड्डयन प्राधिकरणमा यो कुरो जानकारी गराएका छौँ। उहाँहरूको एकदम गम्भीर ध्यानाकर्षण भएको भन्नुभएको छ उहाँहरूले। अब मलाई आशा छ नागरिक उड्डयन प्राधिकरणले यसमा अलिक कडाइ नै नियमन गर्छ होला भन्ने मेरो अपेक्षा छ।
अब अर्को सँगसँगै सोलुखुम्बुमा धेरै हाइड्रो कम्पनीहरू छन्, हाइड्रोको हबै हो एक किसिमले सोलुखुम्बु होइन। योभन्दा अगाडि तपाईँ रामेछाप पनि बसेर आउनुभयो होइन।
हजुर हजुर,
अब रामेछाप र सोलुको सिमानामा जोडिएका तिनवटा हाइड्रो पावर छन्, दुगड ग्रुपका, जो लिखु हाइड्रोको नामले चिनिन्छन्। अब सोलुखुम्बुको पाटोमा प्राय अहिले त्यो हाइड्रोको चाहिँ सिआरएस सामाजिक उत्तरदायित्वको पैसा सही ढङ्गले खर्च भएन भनेर दिनैपछि आन्दोलन हुन्छ हो।
हो, भइरहेछ। हजुर,
कहिले जनताले आन्दोलन गर्छन्, कहिले अब मास्टरले आन्दोलन गर्छन्, बेथिति भएकै हो नि होइन।
व्यथिति छ। अब यहाँले उच्चारण गर्नुभयो, उजागर गर्नुभयो। म रामेछाप जिल्ला पनि सहायक प्रमुख जिल्ला अधिकारीको नाता हुँदाखेरि मैले बसेको, मलाई किन्जाको सबै सारा समस्याहरू चाहिँ थाहा छ। यो हाइड्रोको व्यथितिको बारेमा पनि थाहा छ, स्थानीय नागरिकका अपेक्षाहरू पनि थाहा छ। यो यसमा म अलिकति कसरी प्रश्न पारौँ भने सामाजिक उत्तरदायित्वको पैसा अब हाइड्रोमा इन्भेस्ट गर्ने उहाँहरूले व्यापारिक रूपमा मात्रै त्यसलाई ट्रिट गर्दाखेरि समस्या एउटा, अथवा उहाँहरूले सकेसम्म चाहिँ इन्भेस्ट कम अथवा चाहिँ भनौँ न सामाजिक उत्तरदायित्वमा चाहिँ इन्भेस्ट कम होस् भइदिए हुन्थ्यो भन्ने उहाँहरूले अपेक्षा गर्नुहुन्छ। अनि पब्लिकको एस्पेक्ट के हो भनेदेखि लोकल लेभलको डेभलपमेन्ट सँगसँगै सकेसम्म हाइड्रोहरूको अलिकति पब्लिकको डिमान्डहरू पनि बढी छन्। अब हाइड्रोलाई चाहिँ हामीले जति बढी एग्रेसिभली चाहिँ मतलब हाइड्रोको विरुद्धमा हामी जान्छौँ, हामीले हाम्रा सेवा सुविधाहरू त्यति बढी प्राप्ति हुन्छ भने यो दुवै पक्ष गलत, यो दुवै पक्षलाई यसलाई गलत।
त्यति बढी प्राप्ति हुन्छ भन्ने एउटा भाष्य छ। तर एउटा कुरा नि, जसरी जनताले उठाएका छन् पारदर्शिता हुनु पर्यो नि त।
पारदर्शी हुनैपर्छ। जनताले उठाउनु भएको
सामाजिक उत्तरदायित्वको पैसा भनेको छ, व्यक्तिलाई व्यक्ति पछि एक दुईवटा व्यक्ति किनेको छ, पैसा दिएको छ, काम केही भएको छैन।
होइन, सामाजिक उत्तरदायित्वको हकमा हामी सधैँ जनताको पक्षमा छौँ। सामाजिक उत्तरदायित्व तोकिएको चाहिँ एमाउन्ट चाहिँ त्यहाँ के अरे सामाजिक उत्तरदायित्वमा तोकिएको एमाउन्ट हाइड्रोले खर्च गर्नै पर्छ, त्यो विशुद्ध जनताको लागि गर्नुपर्छ।
अब ठ्याक्कै भन्नु जस्तो लिखुमा बढी समस्या लिखुमा छ, अन्त पनि होला नि, तर अहिले जल्दो बल्दो र जनता निस्केको भनेको लिखु हाइड्रोमा होइन।
हजुर,
त्यसको समाधानका लागि अब तपाईँहरूले हाइड्रोलाई त एक किसिमको प्रेसर त अन्त्यमा त क्रिएट गर्नु पर्ला स्थानीय प्रशासनको हिसाबले, तिमीहरू पारदर्शी बन भन्न पर्ला। अब के गर्नुहुन्छ तपाईँले त्यसमा?
योभन्दा अगाडि पनि जिल्ला प्रशासन कार्यालय सोलुमा हाइड्रो र स्थानीय जनताका प्रतिनिधिहरू आएर यहाँ सामाजिक उत्तरदायित्वको पैसाको विषयमा एक खालको सम्झौता भएको रहेछ म आउनुभन्दा अगाडि। र अहिले पनि एउटा लाज मर्नु अवस्था के देखिरहेछ भनेदेखि स्थानीय शिक्षकहरू अथवा हाइड्रोका विरुद्धमा जनताहरू चाहिँ मतलब चाहिँ सङ्घर्ष समिति गठन गरेर दिन सरकार सङ्घर्ष समिति सरोकार समिति गठन गरेर दिन प्रतिदिन आन्दोलन गरिरहेको अवस्था छ।
सरोकार समिति, सङ्घर्ष समिति।
यसमा हाइड्रोको गम्भीर ध्यान आकर्षण हुनुपर्छ। जनताका जायज माग, कानुन बमोजिमका मागहरूमा हाइड्रोबाट चाहिँ के अरे फुलफिल हुनैपर्छ। र अर्को कुरा चाहिँ अब जनताका पनि अनएक्सपेक्टेड माग, जनताभित्र पनि खेल्ने केही व्यक्तिहरू हुन्छन्, त्यसलाई लिडिङ गरेर हाइड्रोसँग अनावश्यक बेनिफिट लिने व्यक्तिहरू पनि हुन्छन् कहिलेकाहीँ।
अब हाइड्रोका कारण मारमा रियल जनता, जो प्रभावित क्षेत्रका जनता जहिले मार्न पर्ने देखिन्छ, किनभने हाइड्रोको ट्रेन हेर्दा उसले नेताहरू पनि ठुल्ठुला नेता किनिदिने, प्रशासकहरूलाई प्रभावित पार्ने र जनताको पक्षमा बोल्ने मान्छे चाहिँ अत्यन्तै कम हुने देखिन्छ कि न्याय पाउने कुरामा। अब तपाईँले कस्तो प्रशासक भएर काम गर्नुहुन्छ?
यहाँले भन्नुभयो कस्तो प्रशासक भएर काम गऱ्यो भने, मैले अघि सुरुमै भने जनताका जायज इस्युहरूमा म र कानुन बमोजिमका इस्युहरूमा म कहीँ कतै कसैसँग पनि कम्प्रोमाइज गर्दिनँ।
तपाईँ
मैले हिजो पनि रामेछापमा हुँदाखेरि मैले हाइड्रोको इस्युमा यहाँले बुझ्नुभयो हुन्छ, म दुई पटक तिन तिन पटक म त्यहाँ गएर जनताहरूसँगै हातै मालो गरेर त्यही भूगोलमा पुगेको छु।
जनताको पक्षमा काम गर्नुहुन्छ, त्यही भूगोलमा पुग्नु भएको छ नि तपाईँ त।
मलाई त्यहाँको एक्ज्याक्ट प्रब्लम मलाई थाहा छ। त्यस कारणले गर्दा अब एकदमै पर्दैन पर्दैन पर्दैन।
भनेपछि अब सल्युसन हुन्छ त्यसो भए, जनता अब यसरी नाराबाजीमा उत्रिनु पर्दैन, यो क्लियर हो।
हामी निकट भविष्यमै समन्वयात्मक बैठक बोलाउँदैछौँ र समन्वयात्मक बैठकबाट यसको निकास हामी निकाल्छौँ।
अब जनता आन्दोलन गर्नु पर्दैन,
आन्दोलन गर्नु पर्दैन।
ठिक छ। अब सँगसँगै हाइड्रोको विषय अर्को के छ भने अब हिउँद्याम सुरु भयो, हेर्नुहोस् बिस्तारै जलस्रोतहरू सुक्दैछन् हिजो बर्खाका होइन। अब एउटा समस्या के छ भने जति पनि सञ्चालन भइसकेका जलविद्युत आयोजनाहरू छन् उनीहरूले चाहिँ नियमत वातावरण प्रभाव मूल्याङ्कनमा 10% पानी छोड्नै पर्छ इकोसिस्टम चलाउनलाई पनि, तर 10% त के 2% पनि पानी छोड्दैनन्। हेर्नुहोस् कतिपय खोलामा चाहिँ त्यो कमीले हिँड्ने अवस्था हुन्छ कि।
हजुर,
अब त्यसको नियमन गर्ने पाटो पनि त स्थानीय प्रशासनको हिसाबले तपाईँको होला,
एकदम एकदम म यो कुरामा एकदम गम्भीर छु। यहाँले यो अहिले इस्यु उठाउनु भयो, म यहाँको सञ्चार माध्यम मार्फत सम्पूर्ण हाइड्रोहरूलाई के अनुरोध गर्छु भने तपाईँहरूले नियमअनुसार 10% पानी खोलामा जुन छोड्नुपर्नेछ, अहिलेसम्म तपाईँहरूले नछोडेको गुनासो धेरैतिरबाट आइसकेको छ र तपाईँहरूले यसैलाई प्रशासनको आजको मेरो यो अन्तर्वार्ताबाटै तपाईँहरूले चाहिँ हाइड्रोले अब पानी नछोडेको प्रशासनले भेट्टायो भनेदेखि तपाईँहरूसँग कुनै प्रकारको कम्प्रोमाइज हुँदैन, सिधै एक्सनमा जान्छौँ हामीहरू।
सिधै एक्सनमा जानु,
त्यसमा त्यो मैले अघि भने कानुन बमोजिमका कुरामा हामी हाइड्रोको पनि संरक्षण गर्छौँ, कानुन बमोजिमका कुरामा हामी जनताको पनि संरक्षण गर्छौँ। किनभने हामी भनेको कानुन बमोजिम काम गर्ने, कानुनको पालना गराउने, गर्ने मात्रै नभएर गराउने पनि निकाय भएको हुँदाखेरि हामी कानुन बमोजिमको कुरामा कसैसँग पनि कम्प्रोमाइज गर्दैनौँ।
पालना गर्ने हो।
हाइड्रोले गर्नुपर्ने कुराहरू हाइड्रोले गर्नुपर्छ, जनताले गर्नुपर्ने कुराहरू जनताले गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो समस्यामा म एकदम गम्भीर छु। यो पानीको समस्या पटक पटक उठिराखेको छ। मैले तपाईँको सञ्चार माध्यम मार्फत सम्पूर्ण हाइड्रोलाई आजै अनुरोध गरेँ, यदि तपाईँहरूले यो नियम फलो गर्नु भएन भनेदेखि प्रशासन कडा रूपमा प्रस्तुत हुन्छ।
अब अहिले हिउँद छ, सडक सुचारू भइरहेका छन् सबै ठाउँका सडक, तर बर्खामा अरू सडक त समस्या नै छ, तर मेन सडक जुन यो साल्मेमा अब लगभग यो पटक त 24 घन्टा जस्तो प्रहरी बसेर सडक खुलाउनु पर्यो।
पर्यो।
अब सायद अबको बर्खामा तपाईँ नै हुनुहुन्छ यहाँ होइन, अबको बर्खामा पनि त्यसरी चलाउने कि अथवा त्यसको केही दिगो निकास निकाल्न सकिएला, किनभने यो त अब सङ्घीय सरकारले गर्ने चिजहरू होलान्।
हजुर, यो सङ्घीय सरकारले नै गर्नुपर्छ। यो साल्मेको पहिरो मैले यहाँ आएपछि यसमा एकदम गम्भीर चासो राखेर हेरिराखेको छु। योभन्दा अगाडि यहाँले अहिले भर्खरै भन्नुभयो प्रहरी राखेर कति दिन त्यसरी सम्भावना हुन्छ सडक चलाउनलाई चाहिँ सधैँभरि प्रहरी खटाएर, अझ त्यहाँ चाहिँ अब हर्कपुर सडक डिभिजनको चाहिँ डोजरहरू दुई दुईवटा मेसिन स्ट्यान्ड बाई राखेर अनि प्रहरी परिचालन आफै प्रहरी चाहिँ खटिएर अब नेपाल प्रहरीको डिएसपी साहब नै चाहिँ मतलब कैयौँ पटक पहिरो गर्न के अरे फिल्डमा जानुभएको कुरा पनि मैले विभिन्न सञ्चार माध्यमबाट थाहा पाएँ।
फिल्डमा जानुभएको छ।
तर यसरी सधैँभरि हुँदैन। मैले अघि अलिकति यसमा तिङ्लासँग जोड्न चाहेँ। यो विषयमा हामी गम्भीर छौँ, स्थानीय प्रशासन गम्भीर छ। भूगर्भविदको टोली आएपछि हामी यस्ता सम्भावित पहिरोका चाहिँ जोखिमयुक्त ठाउँहरू चाहिँ हामीले आइडेन्टिफाई गरिरहेका छौँ। ती फिल्डहरूमा हामी भूगर्भविदहरूको टोली लगेर हामी देखाएर यसको उचित विकासको लागि बर्खा अगावै यसलाई केही न केही सम्बोधन गर्नैपर्छ, नभए समस्या हुन्छ।
हुन्छ, बर्खा अगावै यो सालमे पहिरोको पनि सम्भव छ।
सम्भव छ, गर्दा के सम्भव हुँदैन।
अब अलिकति कारागारको कुरा गरौँ। यहाँ क्षमताभन्दा बढी कैदीबन्दी हुन त देशकै समस्या हो होइन, यहाँ पनि त्यो किसिमको समस्या छ होइन। अब कारागार पनि गृह मन्त्रालय अन्तर्गतै भएको एउटा निकाय भएको हुनाले अब यहाँको व्यवस्थापनमा तपाईँको चासो ध्यान कसरी जान्छ?
हजुर, कारागार व्यवस्थापनको पाटोमा प्रमुख जिल्ला अधिकारीको महत्त्वपूर्ण रोल हुन्छ। मैले योभन्दा अगाडि तेह्रथुम जिल्लामा पनि प्रमुख जिल्ला अधिकारीको भूमिका निर्वाह गरिसकेको थिएँ। त्यहाँबाट मैले एउटा प्रक्रिया सुरु गरेको थिएँ, कारागारका कैदीबन्दीहरूसँग प्रमुख जिल्ला अधिकारी भन्ने एउटा कार्यक्रम, जहाँ महिनाको एकपटक प्रमुख जिल्ला अधिकारी स्वयं कारागारमा गएर कैदीबन्दीहरूका समस्याहरू के के छन्, कोही त्यहाँभित्रका चाहिँ सुरक्षा समन्वयका, प्रशासनिक समन्वयका पाटाहरू कस्ता रहेका छन् भनेर यी कुराहरू सबै कैदीबन्दीबाट सिधै प्रमुख जिल्ला अधिकारीसँग आउन् र त्यसमा अझ थप सहजीकरण गर्न सरल र सहज होस् भनेर मैले त्यो कार्यक्रम सञ्चालन गरेको थिएँ। र मैले यहाँ पनि आउने बित्तिकै मैले गएर कारागार निरीक्षण गरेँ, कैदीबन्दीहरूसँग भेटेँ, उहाँहरूका चाहिँ समस्याहरू मैले सुनेको छु, मैले नोट गरेको छु, मैले केही कुराहरू सुरु पनि गरिसकेँ र मैले प्रत्येक महिना म सोलुखुम्बु जिल्लामा बसुन्जेलसम्म प्रत्येक महिना कारागारका कैदीबन्दीहरूसँग पीडा सुन्छु र मैले तदनुरूप मैले आफूले गर्न सक्ने कुराहरू यहीँ एक्सनमा जान्छु, आफूले गर्न नसक्ने कुराहरू म माथि समन्वय गर्छु, त्यसको एउटा निकास निक्लिन्छ।
महिना कारागारका को पीडा सुन्नुहुन्छ, त्यसको एउटा निकास निकाल्नु,
मैले अहिले भर्खरै गृह मन्त्रालयले सबै कारागारका कैदीबन्दीहरूलाई एउटा एकीकृत सूचना प्रणालीमा जोड्नको लागि चाहिँ राष्ट्रिय परिचय पत्रको चाहिँ अभियान सञ्चालन गर्नु भनेर परिपत्र भएको छ। मैले त्यो परिपत्र प्राप्त गर्ने बित्तिकै त्यसलाई एक्सनमा लगिसकेको छु र हामीले अहिले फर्म भराइरहेका छौँ कैदीबन्दीहरूलाई। त्यहाँभित्र कैदीबन्दीहरूका पनि कैयौँका नागरिकताहरू नबनेका, कैयौँका नागरिकता हराएका यावत समस्याहरू छन्। ती कैदीबन्दीहरूको लगत सङ्कलन गरेर हामीले कारागारभित्रै कर्मचारी खटाएर उनीहरूका चाहिँ आवश्यक कागजातहरू बनाएर राष्ट्रिय परिचय पत्रलाई व्यवस्थित गर्ने प्रयास पनि हामीले अभियान सुरु पनि गरिसकेका छौँ। र त्यहाँ एक दुईवटा समस्या छन्। अब अघि यहाँले भन्नुभयो जस्तै यो कारागारमा कैदीबन्दीको चाहिँ क्षमताभन्दा बढी भनेको यो चाहिँ ओभरअल नेपालकै समस्या हो। तथापि ओहोरतिरपट्टि यहाँ सोलुखुम्बु जिल्लाको ओहोरतिरपट्टि जुन एउटा महिला कारागार भनेर चाहिँ बनिरहेको छ, त्यो बिचमा रोकिएको अवस्था छ। त्यसको छिटै नै हामी त्यो भवन निर्माण गर्ने सरकारी निकाय र ठेकदारहरूलाई चाहिँ हामीले बोलाएर हामीले त्यसको उचित व्यवस्थापन छिटोभन्दा छिटो त्यसको निर्माण सम्पन्न गरेर त्यो समस्यालाई पनि समाधान गर्ने प्रयास गर्दैछौँ। र त्यो समस्या, त्यो भवन सुचारू भइसके पछाडि केही न केही कैदीबन्दीको क्षमता पनि एउटा ब्यालेन्स आउँछ,
एउटा ब्यालेन्स आउँछ। जस्तो अब तपाईँको महत्त्वपूर्ण जिम्मेवारी भनेको अब सोलुखुम्बु पनि अख्तियारको चाहिँ कार्य जिल्ला प्रशासनले हेर्ने गरी तपाईँलाई अख्तियार छ होइन। अब स्थानीय तहमा चरम भ्रष्टाचार छ, कोही जनता बोल्छन् कतिपय, कोही बोल्दैनन्, काहीँ नेता बोल्छन् काहीँ नेता बोल्दैनन् होइन। अब भ्रष्टाचार रोक्यो भने पनि विकासले धेरै गति लिन्छ होइन।
लिन्छ। हजुर
अब ठ्याक्कै देखिने गरी है त्यसमा रिजल्ट आउने गरी अनुज कुमार घिमिरे सोलु आइसकेपछि यो चाहिँ भयो है भन्ने गरी तपाईँले त्यो क्षेत्रमा कसरी कलम चलाउनुहुन्छ? एज अ अख्तियारको प्रतिनिधिको रूपमा मैले सोधिरहेको छु है तपाईँलाई,
हजुर, यहाँलाई धन्यवाद यो प्रश्नको लागि। यो प्रमुख जिल्ला अधिकारीका इनिसियल कामहरू जिल्लामा शान्ति सुरक्षा कायम गर्ने, सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, विपद व्यवस्थापनमा सहयोग गर्ने, विकास निर्माणमा सहजीकरण गर्ने र सेवा प्रवाहमा सुधार गर्ने, यी प्रमुख जिल्ला अधिकारीका एकदम इनिसियल कामहरू, मेजर कामहरू।
मेजर काम
यिनका अलावा अरू अन्य धेरै कामहरू पर्छन्, त्यो आफ्नो ठाउँमा छ। तर यहाँले अहिले सुशासनको सन्दर्भ जुन उठाउनु भएको छ, सुशासनको सन्दर्भमा म खरो रूपमा उत्रिन्छु। म घुस खान्न, म घुस खान दिन्न भन्ने नीति मैले अवलम्बन गर्छु।
तपाईँले अवलम्बन गर्नुहुन्छ,
र अहिले भन्नुभयो यहाँले स्थानीय निकायहरूमा चाहिँ भ्रष्टाचार, अब धेरै स्थानीय निकायहरूमा अहिले तपाईँको अख्तियारको मुद्दाको सङ्ख्यै हेर्नुहुन्छ भने पनि अधिकांश स्थानीय निकायका उजुरीहरू छन्। मुद्दा पनि दिन प्रतिदिन जनप्रतिनिधिलाई होस् कर्मचारीलाई होस् बढिरहेको अवस्था हो।
बढिरहेछ,
तर यो सुरुको कार्यकालभन्दा अहिले अलिकति कम भएको पनि महसुस गरेको छु मैले। र सोलुखुम्बु जिल्लामा विशेष गरी मौकामा परेका उजुरीहरू अथवा अख्तियारले छानबिन गर्न पठाएका उजुरीहरूको छानबिनमा म निर्मम रूपमा प्रस्तुत हुन्छु र ती कोही कसैले चाहिँ मतलब गल्ती गर्नुभएको छ भनेदेखि उहाँले सजायबाट उन्मुक्ति पाउने छुट हुने सम्भावना छैन।
छुट हुने, तपाईँबाट दयामाया भन्ने चिज हुँदैन।
अन्त त्यो हुँदैन। मैले कम्प्रोमाइज नगर्ने विषय भनेकै सुशासन हो। सुशासन कायम गर्नलाई मैले जे जे गर्नुपर्छ मैले त्यो सबै गर्छु।
सङ्घीय सरकारका जति पनि कार्यालयहरू छन् ती सबैबाट सेवा प्रवाह चुस्त हुन्छ, ट्रान्सपेरेन्ट हुन्छ।
एकदम ट्रान्सपरेन्ट हुनैपर्छ।
तपाईँ अनुगमन गर्नुहुन्छ बेला बेलामा कार्यालयहरू,
हामीले कार्यालयको अनुगमन गर्छु, त्यो मेरो इनिसियल कामभित्र पर्छ। म अनुगमन गर्छु र म तपाईँको सञ्चार माध्यम मार्फत सम्पूर्ण सोलुवासी जनताहरूसँग के निवेदन गर्न चाहन्छु भने कहीँ कसैले केही गरेको सूचना हजुरहरूसँग छ भनेदेखि कृपया मलाई लिखित अथवा मौखिक रूपमा मलाई जानकारी गराउनु होला, तर एथेन्टिक हुनु पर्यो। त्यो त्यहाँ कसैलाई दुःख दिने नियतले, कसैलाई राजनीतिक प्रतिशोध साध्ने, कसैलाई चाहिँ भनौँ न मन नपरेकै हिसाबमा अथवा आफ्नो स्वार्थ पुरा नभएको कारणले त्यो हुनु भएन।
कसैलाई दुःख दिने नियत राख्नु भएन,
वास्तविक रूपमै कहीँ भ्रष्टाचार भएको तपाईँहरूले चाहिँ सप्रमाण मलाई त्यो जानकारी दिनुभयो भनेदेखि म एकदम निर्मम रूपमा प्रस्तुत हुन्छु र सुशासनमा म कति खरो रूपमा उत्रिन्छु भनेर त्यति बेलै यहाँहरूले चाहिँ त्यसको देखाउँछ।
त्यो भोलिको नतिजाले देखाउँछ, त्यो दिन हामीले पर्खेर बस्नु पऱ्यो।
एकदम। हजुर
हस् सिडो साहब, जो सुरुवातमै 1.5 महिनामा तपाईँसँग एउटा अन्तरङ्ग कुराकानी गर्ने र तपाईँको आगामी योजनाको बारेमा कुराकानी भयो।
हजुर,
तपाईँको कार्यकाल एकदम अविस्मरणीय होस्, जिल्लाले सम्झन लायक होस्। हामीले एकदम वाचडगको भूमिका निर्वाह गर्ने कुरामा हामी सधैँ रहन्छौँ, तपाईँसँगै अभियानमै हुन्छौँ। कार्यकाल सफलताको शुभकामना।
हस्, धन्यवाद।
धन्यवाद। कार्यक्रम एभरेस्ट संवादमा आज हामीसँग रेडियो एभरेस्टको स्टुडियोमा कुराकानीका क्रममा अतिथि हुनुहुन्थ्यो सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी अनुज कुमार घिमिरे। आजको यो प्रस्तुतिबाट क्यामेरामा सुजन दालाई धन्यवाद दिँदै म भानुभक्त निरौला पनि बिदा हुन्छु। नमस्ते।